कसैको प्रतिशोधमा, पुराना पार्टीहरूको प्रतिशोधमा मात्रै नयाँ पार्टीहरू आएका र पुराना पार्टीहरूलाई जसरी भए पनि हराउनु पर्छ भन्ने मात्रै भावनाबाट नयाँ पार्टीहरू या चाहिँ नयाँ शक्तिहरू आउँछ भने त्यो कदापि पनि देशको लागि चाहिँ नि राम्रो हुन सक्दैन। उहाँहरूको नयाँ शक्तिहरूको, नयाँ पार्टीहरूको चाहिँ देश बनाउने खाका एउटा त्यो, र दोस्रो पार्टीहरूले चाहिँ नि आफ्ना सही एजेन्डाहरू चाहिँ नि अगाडि ल्याएका छैनन् र अर्को पार्टीहरूका तर्फबाट यस अगाडि गरेका चाहिँ काम कारबाहीहरू, पार्टीका तर्फबाट निर्वाचित पदाधिकारीले यस अगाडि गरेका काम कारबाहीहरू चित्त नबुझेको भन्ने कुरा चाहिँ स्वतन्त्र उम्मेदवार बालन साहबले विजय प्राप्त गर्नुबाट त्यसमा देखिन्छ। उहाँहरूको भावनाहरू बुझेको छु र उहाँहरूको देशभक्ति, मधेसका साँच्ची नै मधेसका चाहिँ नि जनताहरूको देशभक्ति, नेपालको देशभक्ति साँच्चै नै राम्रो छ, तर त्यसमा भड्काउ राजनीति छ। शक्ति केन्द्र शक्ति चाहिँ हात पार्नका लागि विभिन्न चाहिँ नाराहरू लगाउने, ए मधेस चाहिँ स्वायत्त बनाउने, अर्को चाहिँ यो गर्ने, मधेस म प्रधानमन्त्री हुने, म मुख्यमन्त्री हुने, मेरो मान्छे मुख्यमन्त्री हुने भन्ने ढङ्गको जुन किसिमको सोच छ नि, त्यो नै गलत हो, त्यो गलत हो। मधेसको पार्टीहरू एकजुट भएर ए बाबा, सबभन्दा पहिलो कुरा त पार्टी गठन किन हुने? जनसेवाको लागि होइन। पार्टी गठन देश बनाउनको लागि। संसद पुनर्स्थापना गर्ने एउटै मात्रै उपाय के छ भने सबै दलहरू एक ठाउँमा बसेर अब हामी राष्ट्र यसरी निर्माण गर्ने भन्ने एउटा राष्ट्रिय सहमतिमा पुग्यो भने ओलीलाई हराउने बित्तिकै देश चाहिँ पुरै सफ्रिन्छ भन्ने कुरा होइन। केपीओली त उमेरको हिसाबले सबै कुराको हिसाबले उहाँ राजनीति नगर्न पनि सक्नुहोला, तर केपी ओलीलाई हराउने बित्तिकै देश बन्छ त? एकछिन हामी सोचौँ, केपी ओलीले मानव हार्नु पऱ्यो, देश बन्यो त? हामीलाई को हराउने, को शेरबहादुरलाई हराउने, केपी हराउने, अर्को हराउने नेपाली जनतालाई मतलबको कुरा होइन नि। हामीलाई त देश, नेपाली जनतालाई त देश राम्रो बन्नु, कुनै पनि सर्वसाधारण जनता पनि बाँच्न सक्ने वातावरण चाहिने हुनु पर्यो, यो नै हो। र विगतको सरकारले केही न केही त गर्यो नि, गरेको कुरालाई भन्नुपर्छ। हेर्नुहोस्, जान डराउनु हुँदैन। त्यस कारणले सबै दलहरूले निर्वाचनलाई चाहिने मानिनुपर्छ र शुभ सङ्केत सबै पार्टीहरूले चाहिने चाहिँ निर्वाचनमा जाने चाहिँ घोषणा गरिसकेका छन्। अब संसद पुनर्स्थापना होइन र वास्तवमा के छ भनेदेखि पार्टीहरूले चाहिने आफूलाई टेस्ट गर्नलाई चुनावमै जानु बढी उपयुक्त हुन्छ। नेपाल बिग्रिएको चाहिँ कहाँ हो भने नेपालको योजना, राष्ट्रिय योजना आयोगको योजनाहरू कार्यान्वयन हुन सकेन। योजना कुनै राजनीति गर्ने व्यक्तिले योजना बनाउने होइन। नेपालको देशभक्ति साँच्चै नै राम्रो छ, तर त्यसमा भड्काउ राजनीति छ। शक्ति केन्द्र शक्ति चाहिँ हात पार्नका लागि विभिन्न चाहिने नाराहरू लगाउने, ए मधेस चाहिँ स्वायत्त बनाउने, अर्को चाहिँ यो गर्ने, मधेसलाई चाहिँ नि टुक्रे व्यवसायी छु, मैले देशमा यसरी बनाउँछु भन्ने म कसरी थाहा हुन्छ? म त कानुन मात्रै यस्तो कानुन बनाउने र यस्तो कानुन हुनुपर्छ या संविधान यस्तो हुनुपर्छ, त्यो कुराहरूमा हुन्छ। भौतिक विकासमा त विज्ञहरू लाग्नु पर्यो, एउटा कुरा त्यो। अर्को कुरा कुनै ठाउँको विकासको चाहिँ के हो र विकास चाहिँ नि के चाहना हो र त्यहाँ के गर्दा विकास हुन्छ भन्ने कुरा चाहिँ विज्ञको सल्लाह र रिसर्चबाट मात्रै। ध्रुवीकरण र दलहरू मिल्नु शुभ सङ्केत हो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ अधिवक्ता श्यामकुमार खत्री। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले मुलुकमा के देखिएको छ भने तीव्र राजनीतिक ध्रुवीकरण, दलहरू एक अर्कोसँग मिलिरहेका छन्, नेताहरू एक अर्कोसँग मिलिरहेका छन्, नयाँ नयाँ शक्तिहरू जन्मिरहेका छन्। यो देशको निम्ति यो शुभ सङ्केत हो या यो विनाशको अर्को श्रृङ्खला हो?
राजनीतिक ध्रुवीकरण र दलहरू मिल्नु शुभ सङ्केत हो। यसले दुईटा कुरा, एउटा अब निर्वाचन देशमा हुन्छ भन्ने कुरा यसले सङ्केत गर्छ। दलहरू चाहिँ वास्तवमा मिल्नुको अर्थ के भने दलहरूको चाहिँ आफ्नो एउटा चाहिँ नि स्ट्रङ, एउटा चाहिँ स्ट्रेन्थ बाहिर देखाउनका लागि चाहिँ दलहरू मिल्नुपर्छ। दलहरू मिलेको कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई राम्रो शुभ सङ्केतकै रूपमा लिनुपर्छ। त्यो शुभ सङ्केत हो। र अरू भन्दै जानुहोस्।
जस्तो यो रवि बालेनको जो एकता भयो, यो निकै चर्चामा छ। यो रवि बालेनको एकताले के प्रभाव पार्छ?
यो पनि चुनावी एकता हो, चुनाव अगाडिको हो। चुनाव कसरी जित्न सकिन्छ भन्ने आधारबाट एकता भएको छ। र अब जेनजी आन्दोलन पछाडि पुराना शक्तिहरूलाई विस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबबाट नयाँ दलहरू एक अर्कामा मिलेर अगाडि बढ्ने भन्ने हिसाबबाट त्यो मिलेको हुनुपर्छ भन्ने चाहिँ सकारात्मक रूपमा चाहिँ त्यसरी हेर्न सकिन्छ। तर अब एउटै कुरा के भने कि चुनावमा गइसके पछाडि मात्रै प्रधानमन्त्री को हुने, पार्टी सभापति को हुने भनेर आएको भए अझ बढी बेटर हुन्थ्यो। र अहिलेको जुन सात बुँदे सहमति रविजी र बालेनजीको बिचमा जो भएको छ, यसमा चाहिँ भागबन्डा गरेको हुनाले र पुराना जो पार्टीहरूमा शक्ति बाँडफाँडको जुन प्रचलन थियो त्यसैको निरन्तरता हो कि भन्ने कुरा चाहिँ नि देखिन्छ। अब त्यो शक्ति बाँडफाँडको निरन्तरतालाई नेपाली जनताले चाहिँ नि त्यसलाई चाहिँ सहज रूपमा लिलान् जस्तो मलाई लाग्दैन। किनभने यहाँनिर चाहिँ अब पार्टी मिलाउनको लागि या को प्रधानमन्त्री बन्नका लागि भन्ने नेपाली जनताको चाहना होइन। र नेपाली जनताको त वास्तविक चाहना के हो भने विकास र न्याय र चाहिँ के छ भनेदेखि सुशासन, यस्ता कुराहरूको माग हो। र अहिले भइरहेको संविधानमा केही असन्तुष्टिहरू, ती असन्तुष्टिहरूलाई चाहिँ कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने नै माग हो। र अझ खुलेर भन्नुपर्दा यो संविधान जुन बन्यो, यो संविधान पछाडि केही कुराहरू लादिएका हुन् कि भन्ने कुराहरू चाहिँ आएका छन्। जस्तो अहिले मुलुकमा चाहिँ सरकारले खर्च धान्न गाह्रो भइरहेछ। सरकारको आम्दानी के, हाम्रो जस्तो देशको आम्दानी के, हाम्रो देशको आम्दानी भनेर त करभन्दा बाहेक अरू के छ हामीसँग?
एउटा रेमिट्यान्स।
एउटा रेमिट्यान्स र चाहिँ रेमिट्यान्स एउटा क्षणिक हो र हामी कहाँ त गल्फ कन्ट्री जस्तो तेल बेच्ने त छैन नि त। र हाम्रो त यही देशबाट जेनेरेट गरेको करबाट जुन चाहिँ शासन चलाउनु पर्ने अवस्था छ, यसलाई कसरी मितव्ययिता हुन्छ भन्ने हेर्नुपर्छ, त्यो हेरिएन। र वास्तवमा के हो भने सङ्घीयता आफैमा खराब चिज होइन। सङ्घीयताले चाहिँ सबैको भावनाहरूलाई समेट्छ, सबैको भावनाहरू समेट्ने र विकास चाहिँ नि गर्ने भन्ने हिसाबबाट सङ्घीयता चाहिँ निश्चित रूपमा आवश्यक हो। तर नेपालको सङ्घीयतामा जुन आर्थिक बोझहरू र पदहरूमा जुन पद लोलुपताहरू जुन देखिएको छ, र अर्को कुरा सङ्घीयता त स्वतन्त्र हुनु पर्यो नि। राष्ट्रमा राष्ट्रिय पार्टीहरू केन्द्रीय सरकार परिवर्तन हुने बित्तिकै चाहिँ अब सङ्घहरूमा चाहिँ त्यो चाहिँ परिवर्तन हुने र जुन किसिमको हामी कहाँ देखिया छ, यसले गर्दा चाहिँ नि सङ्घीयता कता कता हाम्रो चाहिँ नि अभाव भएको हो कि भन्ने किसिमको कुराहरू छ। र हो,
सङ्घीयतामाथि अब थुप्रै प्रश्न उठेका छन्। जहाँसम्म यहाँले न्याय, विकास र सुशासनको कुरा गर्नुभयो, अब नयाँ राजनीतिक परिस्थितिमा अगाडि बढिरहँदा बालेन र रविको सहमतिले त्यो तपाईँले भनेका तिनवटा कुरालाई महत्त्व दिएको देखिन्छ र न्याय, विकास र सुशासनमा
अब उहाँहरूको त हेर्न बाँकी छ। उहाँहरूले एकता अगाडि ल्याउनु पर्थ्यो। अब हामी यस्तो मोडालिटी, शासन मोडालिटी यस्तो हुन्छ, सरकार फर्मेसन यस्तो हुन्छ, सरकारमा जानेहरूको सङ्ख्या यस्तो हुन्छ, सङ्घीय सरकार यस्तो हुन्छ, प्रदेश सरकारहरू यस्तो हुन्छ भनेर उहाँहरू त्यसरी ब्ल्याक एन्ड व्हाइटमा आइदिएको भए चाहिँ उहाँहरूको चाहिँ मोडालिटी यो रहेछ भन्ने किसिमको कुराहरू आउन सक्थ्यो। तर त्यो चाहिँ आएको अवस्था छैन। र चाहिँ यहाँ सरकार फर्मेसन अबको चुनाव पछाडि सरकार कसरी बन्छ भन्ने कुराहरू सेकेन्डरी हो। प्राइमेरी कुरा देशका जनताहरू त अब त अबुझ छैनन् नि त। अब हामी हाम्रो शासन व्यवस्था कस्तो हुँदैछ भन्ने कुराहरू उहाँहरू चाहिँ थाहा पाउनलाई चाहन्छन्, चुनाव अगाडि उहाँहरू थाहा पाउन चाहन्छन्।
कुरो, सुशासनको कुरो, विकासको कुरो त उनीहरूको लिस्टमा देखिएन। केवल चाहिँ रवि शक्तिशाली हुने, रासोपा शक्तिशाली हुने र बालेन प्रधानमन्त्री हुने, यी मात्रै फोकस गरेका छन्। त्यो देशहितमा छ।
त्यति मात्रै उद्देश्यले चाहिँ पक्कै नै त्यो देशहितमा रहन सक्दैन। कसैको प्रतिशोधमा, पुराना पार्टीहरूको प्रतिशोधमा मात्रै नयाँ पार्टीहरू आएका र पुराना पार्टीहरूलाई जसरी भए पनि हराउनु पर्छ भन्ने मात्रै भावनाबाट नयाँ पार्टीहरू या चाहिँ नयाँ शक्तिहरू आउँछ भने त्यो कदापि पनि देशको लागि चाहिँ नि राम्रो हुन सक्दैन। उहाँहरूको नयाँ शक्तिहरूको, नयाँ पार्टीहरूको चाहिँ देश बनाउने खाका पहिला आउनुपर्छ। अब हाम्रो चाहिँ नि देशमा विकास कसरी अगाडि बढ्छ र चाहिँ हाम्रो अहिलेसम्म भएको प्रदेश सरकारहरूका कमजोरीहरूलाई हामी कसरी सुधार्छौँ, या त बालेनले या चाहिँ रवि लामिछानेजीले, बालेनजीले रवि लामिछानेजीले पहिले चाहिँ प्रदेशलाई त्यति धेरै महत्त्व नदिनु भएको हो र या त उहाँहरूले अब हामीलाई प्रदेश चाहिँदैन भन्नु पर्थ्यो, तर उहाँहरू प्रदेशलाई पनि अब चाहिँ स्वीकार, यो संविधानलाई स्वीकारेर आइसक्नु भएको छ।
हो।
संविधानलाई स्वीकार गरिसकेपछि प्रदेशलाई पनि उहाँहरूले स्वीकार गर्नुभयो या प्रदेश चाहिन्छ भन्ने कुराहरू उहाँबाट आयो। र प्रदेश चाहिन्छ भनिसके पछाडि अहिले तपाईँले हेर्नुहोस् न, प्रदेशहरूको काम कारवाहीहरू कस्ता छन्, प्रदेशले विकासहरू दिन सकेका छ कि छैन, प्रदेशमा पार्टीका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नका लागि मात्रै प्रदेश आएको छ कि साँच्चै नै जनभावनालाई लिएर प्रदेश बनेको छ भन्ने यो कुरा चाहिँ नि अध्ययनको विषय छ। र अर्को कुरा, हामी कहाँ प्रदेश बन्दाखेरि, हाम्रो संविधान बनाउँदाखेरि हाम्रो स्विजरल्यान्ड मोडलबाट बनाउने भनेर धेरैचोटि चाहिँ नि सभासदहरूलाई स्विजरल्यान्डमा पनि त्यहाँ चाहिँ बैठक गराएको अवस्था हो कि नेपाल र स्विजरल्यान्डको एउटा त त्यहाँको जनस्तरको अवस्था चाहिँ एकै छ, त्यहाँको शिक्षाको अवस्था र नेपालको शिक्षाको अवस्था एकै छ, त्यहाँको जनताको चाहिँ नि आर्थिक अवस्था र यहाँको जनताको आर्थिक अवस्था एकै छ, नितान्त रूपमा फरक छ। भनेपछि नेपालमा नेपाल सुहाउँदो हुनु पर्यो र अहिले नेपालमा नेपाली जनतामा चाहिँ सरकारप्रतिको अलिकति चाहिँ नि असन्तुष्टि हुनको कारण के हो भने पार्टीहरूका कार्यकर्ताहरू मात्रै हरेक ठाउँमा भर्ने र चाहिँ के छ भनेदेखि अब जनताहरूले चाहिँ त्यसबाट प्रत्यक्ष फाइदाहरू या जनताको सेवा चाहिँ नि जनताले पाउनुपर्ने सेवा चाहिँ नि नपाउने। जस्तो उदाहरणको लागि काठमाडौँका जनताले त काठमाडौँमै सबै सुविधा पाइरहेका थिए, प्रशासनिक सुविधाहरू। अब काठमाडौँबाट हेटौँडा जानु पर्दाखेरि यहाँका मान्छे के त्यसलाई सहज रूपमा मानेका छन्? हेटौँडा जान सहज छ, बर्सातको बेलामा यी बाटाहरू हेटौँडा जान सहज छन् या हेटौँडा जाने बित्तिकै एकै दिन काम हुन्छ। हो, यस्तो खालको पनि हामीले चाहिँ सोच्नु पर्यो, त्यसरी बन्नु
हामी कहाँ विकासको एउटा कन्सेप्ट नै राम्रो देखिएन।
राम्रो देखिएन र जनतालाई दुःख दिने गरिकनको राज्य पुनर्संरचना कसरी हुन सक्छ? पहिलो कुरा त मैले आजसम्म पाइरहेको सुविधामा थप सुविधा पो हुन्छ त। अब मैले आजसम्म पाइरहेको सुविधालाई अब अझ मैले दुःख गर्नु पर्यो भने जनता चाहिँ त्यसबाट सचेतन हुन्छ नि।
त्यही त, त्यतातर्फ न विगतका सरकारले ध्यान दिए, न वर्तमान सरकारले, न राजनीतिक दलहरूले, न यिनीहरूका नीतिहरूमा त्यो देखिन्छ, न प्रदेश सरकारको। तपाईँले कुरो उठाइहाल्नुभयो। अब यहाँनिर जसरी मैले भने नि त, अब व्यक्तिगत आकाङ्क्षा, ऊ कसरी शक्तिशाली हुने, उसले के पद प्राप्त गर्ने, त्यतातर्फ मात्रै हाम्रा दलहरू चाहे नयाँ हुन् चाहे पुराना हुन्, उनीहरूको ध्यान केन्द्रित त्यहाँ मात्रै देखियो,
प्राप्त गर्ने हो। यसले गर्दा यही हो असन्तुष्टि, यो हुनु हुँदैन। र अहिले हेर्नुहोस् अघि एउटा कमजोरी के छ भने राज्यका प्रत्येक निकायहरूमा, राजनीतिक चाहिने निकायहरूमा प्रत्येक तहमा गाउँपालिका, त्यसपछि प्रदेश सरकार, चाहिँ नगरपालिका, यो सबै ठाउँमा चाहिँ के छ भनेदेखि जनप्रतिनिधिहरूले जुन मासिक भत्ताहरू लिने जुन चलन छ, हुन त काम गरेपछि अलिकति पारिश्रमिक लिनुपर्छ भन्ने कुरा हो, तर राष्ट्रको अवस्था हेर्दाखेरिमा चाहिँ नि त्यो प्रत्यक्ष त्यो सुविधा लिएर चाहिँ नि काम गर्ने चाहिँ त्यो चाहिँ के छ भनेदेखि त्यो त्यति राम्रो समाजमा त्यसले त्यो चाहिँ देखाउँदैन, त्यो देखिया छैन।
त्यो हटाउनु पर्यो। अब यो समग्र राज्य प्रणालीका सुधार गर्नुपर्ने कुराहरूमा सबैको ध्यान जाओस्। म अझै तपाईँको ध्यानाकर्षण बालेन र रवितिरै गराउन चाहन्छु। यो बालेन भन्ने व्यक्ति, उनको औकात के हो होइन? उनी प्रचार गरिए जस्तै शक्तिशाली मान्छे हुन् कि होइनन्? अब उनको बारेमा वासिङटन डिसीबाट प्रकाशित हुने पत्र पत्रिकाहरू अनलाइनहरूले लेख्छन्। अब रोइटर्समा उहाँको न्युज आयो फ्युचर पिएम अफ नेपाल भनेर होइन। बालेन आफै रहस्यात्मक एउटा पात्र हुन्। उनी कसरी हिजो मेयर भए त्यसका पछाडि पनि थुप्रै पृष्ठभूमि र खोतलिँदैछ। अब पछिल्लो जो परिवर्तन भयो भदौ 23-24 गतेपछि, त्यसमा पनि बालेनको ठुलो हात रहेको देखिन्छ।
उनी झन्डै प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, होइन? त्यसकारण यी बालेन को हुन् र उनी चाहिँ यो सोचे जस्तो भने जस्तो त्यस्तो शक्तिशाली मान्छे हुन्, को हुन् वास्तवमा?
एउटा कुरा के हो भने काठमाडौँका जनताहरूले पुराना पार्टीहरूलाई कता कता उहाँहरूको क्रियाकलापहरूलाई नरुचाएको अवस्थामा बालेनजीलाई चाहिँ नै काठमाडौँको मेयरमा निर्वाचित गराएको अवस्था हो। र अब यसले दुईटा कुरा, एउटा पार्टीहरूले दिनुपर्ने सही उम्मेदवारीहरू दिएका छैनन् एउटा त्यो, र दोस्रो पार्टीहरूले चाहिँ नि आफ्ना सही एजेन्डाहरू चाहिँ नि अगाडि ल्याएका छैनन्, र अर्को पार्टीहरूका तर्फबाट यस अगाडि गरेका चाहिँ काम कारबाहीहरू, पार्टीका तर्फबाट निर्वाचित पदाधिकारीले यस अगाडि गरेका काम कारबाहीहरू चित्त नबुझेको भन्ने कुरा चाहिँ स्वतन्त्र उम्मेदवार बालेन शाहले विजय प्राप्त गर्नुबाट त्यसमा देखिन्छ। अब एउटा कुरा चाहिँ के छ भने बालेनजीको अहिलेसम्मको अवस्था हेर्दाखेरिमा बालेनजीले काठमाडौँमा एउटा सरसफाइ लगायत हामीले हेर्दाखेरिमा केही न केही सुधारहरू चाहिँ गर्नुभएको छ, त्यसमा अन्यथा भन्न मिल्दैन। तर राष्ट्र बनाउने खाका बालेनजीबाट आउन सकेका छैन, त्यो आउनुपर्छ। देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्ने व्यक्तिले चाहिँ अब हाम्रो देशमा चाहिँ यस्तो हुनुपर्छ भनेर पहिला त नेपाली जनताले चिन्न पर्यो नि त, चिन्नु पर्यो।
त्यो त उसलाई त चिन्नु पर्यो नि, चिन्नु पर्यो।
अब तपाईँको रोइटर्समा आएको छैन, भाषण छैन।
उनको एउटा सार्वजनिक मन्तव्य आएको छैन, सार्वजनिक भाषण छैन, उनी कसैलाई अन्तर्वार्ता दिँदैनन्, कहीँ जवाफदेही हुँदैनन्, मेयर हुँदाखेरि पनि उनले एउटा पब्लिकलाई फेस गरेनन्। ती व्यक्ति सिधै प्रधानमन्त्री हुने बाटोमा छन्।
अब यस्तो छ हेर्नुहोस्, उहाँ पनि अब यसरी सकारात्मक रूपबाट हेर्दा उहाँ नेपाली जनता नै हो। उहाँले उठ्न पाउने, प्रतिनिधि सभामा चाहिँ भाग लिन पाउने, अब म यो देशको प्रधानमन्त्री बन्छु भन्ने आकाङ्क्षा राख्न पाउने उहाँको अधिकार हो। तर चुन्ने व्यक्तिहरूको जो सार्वभौम अधिकार छ, सार्वभौम अधिकार कसरी प्रयोग गर्ने त्यो विचार गरेर मात्रै प्रयोग गर्नु पर्दछ। र अब बालेन शाहलाई अबको दिनमा चाहिँ भोट हाल्ने कि नहाल्ने, या त उहाँको पार्टीलाई चाहिँ अगाडि बढाउने कि नबढाउने भन्ने कुराको निर्धारण अब उहाँहरूले चाहिँ चुनावमा उहाँहरूले जो म्यानिफेस्टो बनाउनुहुन्छ त्यसमा निर्धारित हुन्छ। जहाँसम्म अघि तपाईँले प्रश्न उठाउनुभयो कि यो त के छ भनेदेखि रोइटर्समा पनि अब भावी प्रधानमन्त्री, नेपालको भावी प्रधानमन्त्री चाहिँ नि अब बालेन शाह भनेर जुन प्रकाशित भयो भन्नुभयो र त्यसरी प्रकाशित जुन भयो, एउटा समाचार आउन सक्छ, समाचार आउन सक्छ, समाचार छापिन सक्छ, पत्रकारले कुनै चाहिँ छाप्न सक्छ। त्यत्तिकै आधारमा अब के नेपाली जनताले पत्याउलान् त? यदि पत्याउने हो भने फरक कुरा हो, होइन भने
यहाँ त के भन्छन् भने यो रवि लामिछाने र बालेन र यस्ता एक दुई पात्र अरू यी सबै जेलेन्स्कीको नेपाली संस्करण हो। यिनीहरू जेलेन्स्की बनाउने काम भइरहेको छैन।
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ के भन्छु भने अब सिधै त्यसरी नभनौँ। अब यहाँनिर के छ भने मैले के भन्छु भने नेपालको शासन व्यवस्था र नेपालको संविधान, नेपालमा शासनको तौर तरिकाहरू, यसमा जनता, नेपाली जनताकै असन्तुष्टि थियो, त्यो असन्तुष्टि हो, अहिले पनि असन्तुष्टि छ, यसलाई व्यवस्थापन गर्न जरुरी छ। अब रविजी र बालेनजीहरू भोलि जेलेन्स्की बन्लान् या नबन्लान् भन्ने कुरा भविष्यले देखाउनेछ। तर अहिले त हामीसँग समय छ नि त, नेपाली जनतासँग अहिले त समय छ नि त।
नेपाली जनताले मान्छे चिन्दैनन् नि।
समय त मान्छे यस्तो छ, नेपाली जनताहरूले सबै कुरा हेर्न पर्यो, बुझ्नु पर्यो, हिस्ट्री बुझ्नु पर्यो, उहाँहरूले चाहिँ नि नेपाल कस्तो हो भनेर बुझ्नु पर्यो। नेपाल त दुई ढुङ्गा बिचको एउटा तरुल हो, त्यो कुरा चाहिँ साँच्चै त्यो बुझ्नु पर्यो। र कसरी नेपालमा अहिले कहिलेदेखि नेपाल यसरी चाहिँ यस्तो असन्तुष्टि भयो त्यो कुराहरू हेर्न पर्यो, के कारणले यस्तो भयो त्यो कुरा हेरेर मात्रै मत खसाल्नलाई पर्छ। र त्यो कुरा चाहिँ नि छिट्टै नेपाली जनताहरूले यो विषयमा चाहिँ नि दह्रोसँग विचार गर्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु। र अब अहिले वास्तवमा के भनेदेखि अब रविजी र बालेनजीको जो चाहिँ अहिले एकता पछाडि सात बुँदे उहाँहरूको जो सहमति पछाडि पार्टी एकजनाले चलाउने सरकार अर्कोले चलाउने भन्ने आइसकेपछि त्यो आउँदैमा सबै भोटै हाल्नै पर्छ र हाल्छन् भन्ने त विश्वास गर्न त सकिँदैन नि। यदि हाल्छन् भने हाम्रो कमजोरी, नेपाली जनताको कमजोरी मैले यो मानेमा भने कि उहाँहरूको प्रष्ट खाका आउनु पर्यो। यहाँ अहिले
खाका बिना उहाँहरूलाई भोट हाल्नु ठिक छैन।
यही संविधानमा, यही व्यवस्थामा कुनै पार्टी परिवर्तन गरेर म त समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
अहिलेको स्थितिमा यदि निर्वाचनमा गइयो, फागुन 21 मा निर्वाचन भयो भने रासोपा रवि लामिछाने बालेनले सोचे जस्तो सरकार बनाउने हैसियत उनीहरूको पुग्ने र बालेन प्रधानमन्त्री बन्ने अवस्था देखिन्छ।
म अहिलेकै अवस्थामा चाहिँ म चाहिँ देख्दिनँ। उहाँहरूको पहिलेभन्दा अलिकति बढेर आउनुहुन्छ, त्यसमा निश्चित छ। र एकैचोटि उहाँहरू सरकारै बनाउने गरी या त भनौँ न अरू पार्टीहरूलाई परास्तै गरेर उहाँहरू आउन सक्नुहुन्छ भन्न सक्दैन। तर उहाँहरूले निर्वाचन अगाडि उहाँहरूको चाहिने सम्पूर्ण कार्यक्रम र देशका सबै विज्ञहरूलाई, यहाँका चाहिने सबै विज्ञहरूलाई राखेर अब देश यसरी बनाउने भन्ने खाका राख्नु भएर नेपालका चाहिने सबै शक्तिहरूलाई उहाँहरूले चाहिने सम्बोधन गर्ने गरी आउनुभयो भने त्यो राम्रो हुन्छ, त्यो हुनसक्छ।
उहाँहरूको ध्यान त कहाँ छ भने प्रमुख दल र प्रमुख दलका नेताहरूलाई हराउने। जस्तो अहिले प्रचार के गरिँदैछ भने बालेन झापा 5बाट उठ्ने, त्यहाँ भनेको केपी ओलीको निर्वाचन क्षेत्र हो, केपी ओलीलाई हराउने, बालेनसँग केपी ओलीसँग भिड्ने। अब केपी ओलीलाई हराएको स्वाद त्यो बेग्लै हुन्छ। र यो प्रचार केवल बालेनका निकटकाले मात्र होइन, यो रासोपाका केन्द्रीय नेताहरूबाट यसको प्रचार गर्न थालिएको छ। यो के हो?
यस्तो छ तपाईँको के छ भने कुनै एउटा पार्टीका या केपी ओलीलाई हराउने बित्तिकै देश चाहिँ पुरै सप्रिन्छ भन्ने कुरा होइन। केपी ओली त उमेरको हिसाबले सबै कुराको हिसाबले उहाँ राजनीति नगर्न पनि सक्नुहोला, तर केपी ओलीलाई हराउने बित्तिकै देश बन्छ त? एकछिन हामी सोचौँ, केपी ओलीले मानव हार्नु पऱ्यो, देश बन्यो त? हामीलाई को हराउने, को शेरबहादुरलाई हराउने, केपी हराउने, अर्को हराउने नेपाली जनतालाई मतलबको कुरा होइन नि। हामीलाई त देश, नेपाली जनतालाई त देश राम्रो बन्नु पर्यो, देशमा सुशासन हुनु पर्यो, देशमा चाहिँ के छ भने देशले एउटा गार्जियनसिपको भूमिका हुनु पर्यो, न्याय व्यवस्थाहरू राम्रो हुनु पर्यो, यहाँ बस्ने वातावरण हुनु पर्यो, माइग्रेसनको प्रब्लमहरू चाहिने हट्नु पर्यो, गाउँ गाउँमा मान्छेहरू त्यहाँ बस्नु पर्यो, शिक्षा स्वास्थ्यमा चाहिँ सुधार हुनु पर्यो। र नेपालमा चाहिँ कुनै पनि सर्वसाधारण जनता पनि बाँच्न सक्ने वातावरण चाहिँ हुनु पर्यो। यो नै हो। र विगतको सरकारले केही न केही त गर्यो नि, गरेका कुरालाई भन्नुपर्छ। हेर्नुहोस्, विगतका सरकारले दिएको यो चाहिँ के छ भनेदेखि जुन भत्ता छ तपाईँको चाहिने यो वृद्ध भत्ता, त्यो वृद्ध भत्ताले सामाजिक सुरक्षा भत्ता जो छ त्यो भत्ताले वास्तवमा चाहिँ नि ठुलै काम गरेको छ, ठुलै काम गरेको छ।
वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता,
गाउँ गाउँमा गएर हेर्नुहोस्, गाउँका गरिब मान्छेहरू, गाउँका बुढाबुढीहरू, उहाँहरूको अहिले एक प्रकारको उहाँहरूको चाहिने चाहिँ लाइफ अलिकति अगाडि बढ्न र अलिक बढ्न, सम्मान बढ्नको कारण चाहिँ नि त्यो भत्ताले हो।
परिवारमै सम्मान बढेको छ।
त्यस्तो खालको कामहरू हुनु पर्यो। र म त के भन्छु भने नेपाल बिग्रिएको चाहिँ कहाँ हो भने नेपालको योजना, राष्ट्रिय योजना आयोगको योजनाहरू कार्यान्वयन हुन सकेन। योजना कुनै राजनीति गर्ने व्यक्तिले योजना बनाउने होइन। जस्तो म कानुन व्यवसायी छु, मैले देशमा यसरी बनाउँछु भन्ने म कसरी थाहा हुन्छ? म त कानुन मात्रै यस्तो कानुन बनाउने र यस्तो कानुन हुनुपर्छ या संविधान यस्तो हुनुपर्छ, त्यो कुराहरूमा हुन्छ। भौतिक विकासमा त विज्ञहरू लाग्नु पर्यो एउटा कुरा त्यो। अर्को कुरा कुनै ठाउँको विकासको चाहिँ के हो र विकास चाहिँ नि के चाहना हो र त्यहाँ के गर्दा विकास हुन्छ भन्ने कुरा चाहिँ विज्ञको सल्लाह र रिसर्चबाट मात्रै गर्नुपर्छ। र तपाईँको
हामी कहाँ त डोजर चलाइदिने हो।
डोजर चलाइदिने
अब वडामा अध्यक्ष भएका छन्, गाउँपालिकामा अध्यक्ष भएका छन्, उनीहरूलाई विकास हो, विकास भनेको रोड लैजाने हो, त्यसको कुनै चाहिँ स्टडी छैन, डोजर लगाइदियो, अर्को वर्ष पहिरो जान्छ, बस्ती खसखाप।
अनि उनीहरूकै डोजर छ, उहाँहरूकै डोजर छ, रोड लाने हो, स्टडी छैन, डोजर लगाइदियो, पहिरो जान्छ। अनि अब चाहिँ बस्ती सबै उडेको छ, हाम्रो विकास हो।
हाम्रो विकास त त्यही छ नि।
त्यस कारणले त्यो विकास होइन। अहिले हेर्नुहोस्, गाउँमा नेपालको पहाडमा या हिमालमा प्रत्येक घरमा मोटर बाटो, त्यो प्रत्येक घरमा मोटर बाटो किन चाहिएको छ? त्यो जिल्लाको मेन मेन ठाउँहरूमा एउटा दह्रो मोटर बाटो, त्यहाँनिर चाहिँ पिच भएको राम्रो मोटर बाटो, त्यो चाहिँ त्यसरी अगाडि बढ्यो भने अरू गाउँका मान्छेहरू त त्यहाँ चाहिँ एउटा सेन्टरमा बिस्तारै अरू कुराहरू बढ्दै जाने। अहिले नै के छ, सबै घरमा मोटर बाटो, अहिले त सबै गाउँ गाउँमा चाहिँ टावर, सबै गाउँ गाउँमा मान्छे बस्ने चाहिँ केही पनि छैन, पार्क, अब सुन्नुहोस् है, म अब पार्क त चाहिँ हाम्रो सहरमा पार्क छैन, गाउँमा मान्छे बस्ने कोही पनि छैन। हेर्नुहोस्, पार्क बनिरहेछ।
पार्क बनाएको छ।
अब त्यो पार्कमा को बस्ने हेर्नुहोस् न, को जाने त्यहाँ?
हाम्रा वन जङ्गलहरू त्यसै पार्क हुन् नि,
त्यत्तिकै पार्क हुन्, वन जङ्गलहरू त्यत्तिकै पार्क हुन्। अनि पार्कमा ए सिँढी बनाएका छन्, दुनियाँ बनाएका छन्, अर्को बनाएका छन्। पहिलो कुरा त्यहाँ बस्ने मान्छेहरू, पहिला मान्छे त्यहाँ बस्नु पर्यो, त्यहाँ चाहिने होमस्टेहरू हुनु पर्यो, त्यहाँ अरू मान्छेहरू जाने हुनु पर्यो, त्यस पछाडि त्यहाँ पछिको आवश्यकताहरू अर्को हुनु पर्यो नि त।
त्यहाँ बस्ने हिँडडुल गर्ने मान्छे छैन।
त्यो स्टडी हुनु पर्यो। मैले के भन्नु भने स्टडी बिनाको कसैको आकाङ्क्षाबाट विकासका तपाईँको योजनाहरू चाहिँ काम छैन।
यो साह्रै राम्रो कुरा गर्नुभयो। अब अर्को के भने यो बालेन रविको च्याप्टर क्लोज गरेर म तपाईँलाई मधेसतिर लैजान चाहन्छु।
यस
अब मधेसतिर पनि दलहरू एक हुन चाहन्छन्।
हो,
अब महन्त ठाकुर र उपेन्द्र यादव हिजो पनि एक थिए, टुक्रिए, फेरि एक भएका छन् र मधेसका सम्पूर्ण राजनीतिक दलहरू फेरि एक हुँदैछन्, होइन?
विजयको टुक्रिए एक भएका छन्, एक हुँदैछ।
अब तपाईँले सुरुमै भन्नुभयो दलहरू एक हुनु शुभ सङ्केत हो, तर मधेसका राजनीतिक दलहरू एक हुँदा हिजो के देखिएको हो भने एक मधेस एक प्रदेशको नारा लागेको हो। त्यहाँ एक मधेस एक प्रदेशको निम्ति उनीहरूले प्रयास गरेका हुन्, स्वायत्त मधेसको कुरा उठेको हो, कतिपयले आत्मनिर्णयको अधिकार पनि उठाएका हुन्। मधेस टुक्रिन्छ क्या हो भन्ने चिन्ता पनि व्यक्त गरियो। त्यो मधेस प्रदेश अहिले पनि पहाडसँग जोडिएको छैन, त्यसको बनोट नै छुट्टै छ। अब फेरि यी शक्तिहरू एक हुँदैछन्। अब यो प्रश्न सुन्दा धेरैलाई आक्रोश पनि आउला, तर हिजो उठेका प्रश्नहरू भएको हुनाले मैले तपाईँलाई सोधेँ के हुन्छ?
आक्रोश पनि आउला राष्ट्रभक्तहरूलाई। यस्तो छ, वास्तवमा देशमा देशविरोधी तत्त्वहरू हुन सक्छन्, हुनसक्छ, विदेशी घुसपैठ पनि हुनसक्छ, तर ग्राउन्ड रियालिटीको लागि नेपाली जनताहरू चाहिँ गएर मधेसका जनताहरूसँग गएर बुझौँ त। म त कतिचोटि जाँदाखेरिमा मधेसका गाउँहरूमा गएको छु, त्यहाँको बस्तीहरूमा गएको छु, उहाँहरूको भावनाहरू बुझेको छु र उहाँहरूको देशभक्ति, मधेसका साँच्ची नै मधेसका चाहिँ नि जनताहरूको देशभक्ति, नेपालको देशभक्ति साँच्चै नै राम्रो छ। तर त्यसमा भड्काउ राजनीति छ। शक्ति केन्द्र शक्ति चाहिँ हात पार्नका लागि विभिन्न चाहिने नाराहरू लगाउने, ए मधेस चाहिँ स्वायत्त बनाउने, अर्को चाहिँ यो गर्ने, मधेसलाई चाहिँ टुक्र्याउने आदि इत्यादि यी भड्काउ नाराहरू हुन्। त्यहाँका वास्तविक जनताहरू मधेस चाहिँ नि नेपालको अभिन्न एउटा नेपाल प्रतिको उहाँहरूको आघात माया, मधेसी जनताहरू वास्तवमा भारतबाट आएका होइनन्, आदिवासी मधेसी जनताहरू हुन्। उहाँहरूकोसँग चाहिँ नि देशभक्ति असाध्यै धेरै छ। तर म नाम लिन्न, दुई चारजना मधेसका नेताहरू चाहिँ नि मधेस सबै मधेस चाहिँ नि एक चाहिँ नि एउटा प्रदेश हुनुपर्छ र मधेस स्वायत्त हुनुपर्छ भन्ने ढङ्गका नाराहरू विगतमा पनि त आएका हुन् नि त। पछि आएर यही संविधानमा पनि उहाँहरू चाहिँ नि होइन हामी चाहिँ नि यही संविधान अन्तर्गत आउँछौँ भनेर आउनुभयो। तर त्यो चाहिँ के हो भने शक्ति हत्याउने नाराहरू मात्रै हुन्। र साँच्चै नै मैले साँच्चै मधेसमा गएर मैले मधेसी जनताहरूसँग मैले बातचित गरेको छु, गफ गरेको छु, उहाँहरूसँग चाहिँ राष्ट्रप्रतिको आघात माया छ र प्रेम छ र ती नेताहरूप्रतिको उहाँहरूको वितृष्णा छ, वितृष्णा छ।
र प्रेम छ।
तर अब के छ, नेपाली जनताहरू मैले सोझा सिधा जनताहरू ल यसो गर्नुपर्छ हावाको भरमा लाग्ने मात्रै हो।
देखिन्छ के भने अन्य राजनीतिक दल जस्तै मधेसमा पनि के देखिन्छ भने अहिले उनीहरू जुट्दैछन्। किन जुट्दैछन् भने चुनाव आएको छ, चुनावको निम्ति सबैलाई जित्नु छ।
जित्नु छ,
अब चुनाव सकिएपछि फेरि उहाँहरू फुट्नुहुन्छ, यो त देखियो।
फेरि फुट्नुहुन्छ। अब यो राम्रो कुरा होइन। यो विगतमा नेपालमा चाहिँ नि वास्तवमा नेपालको राजनीतिक इतिहास पुरानोबाट हेर्दाखेरि के देखिन्छ भने शक्ति केन्द्रित क्या, म पार्टी सभापति हुने, म प्रधानमन्त्री हुने, म मुख्यमन्त्री हुने, मेरो मान्छे मुख्यमन्त्री हुने भन्ने ढङ्गको जुन किसिमको सोच छ नि त्यो नै गलत हो, त्यो गलत हो। मधेसको पार्टीहरू एकजुट भएर अब सबभन्दा पहिलो कुरा त पार्टी गठन किन हुने? जनसेवाको लागि होइन, पार्टी गठन देश बनाउनको लागि होइन। पार्टी गठनको उद्देश्य त के छ भनेदेखि यो राष्ट्रलाई बनाउनको लागि पार्टी गठन गरेको होइन। पार्टी गठन गरेर म मात्रै सर्वेसर्वा हुन्छु, म यो देशको चाहिने राष्ट्रपति हुन्छु, म यो देशको प्रधानमन्त्री हुन्छु भन्ने सोच यदि कसैले राखेको छ भने त्यो गलत हो। त्यो पद त्यो सेकेन्डरी हो, प्राइमेरी रूपमा देश हो र देश र देशको विकास नै चाहिने त्यसलाई प्राथमिकतामा राखेर चाहिँ काम गर्नुपर्छ। त्यसको अभावमा अहिले देश चाहिँ नि अलिकति पछाडि परेको जस्तो लाग्छ।
अब मधेसका दलहरू र त्यहाँका नेताहरू एक हुने हो भने, हुन त त्यहाँ काङ्ग्रेस एमाले माओवादीहरूको पनि राप्रपाहरूको पनि आफ्नो केही न केही प्रभाव छ। अहिले मधेसमा काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, प्रतिपक्ष नै छैन, सबैले काङ्ग्रेसलाई समर्थन गरेका छन्।
गरेका छन्।
तर मधेस केन्द्रित राजनीतिक दलहरू एकजुट हुने हो भने मधेस उनीहरूको कब्जामा हुने र केन्द्रीय सत्तालाई पनि, केन्द्रीय दलहरूलाई पनि एउटा चुनौती हुने, त्यो देखिन्छ कि देखिन्न?
यस्तो छ, मैले भने कि नेपालको संविधान मानिसके पछाडि मधेसमा जोसुकैले जितोस् या पहाडमा जोसुकैले जितोस् त्यो डिफ्रेन्ट हुन सक्दैन। हामी एउटै संविधानभित्र छौँ नि। त्यहाँ मैले मधेसमा मधेसी दलहरूले जित्छ, त्यहाँको मुख्यमन्त्री बन्ला, त्यहाँको सरकार उसले चलाउला या केन्द्रमा पनि बहुमत ल्याएर बन्ला, तर देश त नेपाल हो नि त, यही देशको प्रधानमन्त्री हो नि त, यही देशको मुख्यमन्त्री हो नि त।
यहाँ बागमती प्रदेशमा पनि मधेसको मान्छे मुख्यमन्त्री बन्न सक्छ।
मुख्यमन्त्री बन्न सक्छ र बन्न पाउनुपर्छ। काठमाडौँ बालेन शाह भएका छैनन्, काठमाडौँ बालेन शाह मधेसी मूलका होइनन्, काठमाडौँको मेयर भएको काम गरेका छन्। त्यस कारणले हाम्रो एउटा मनबाट के झिक्न जरुरी छ भने यो मधेसवादी यहाँ पहाडमा आउनु हुँदैन, पहाडको मधेसमा ए बाबा कति सुन्दर देश, मधेसका मान्छे पहाड, पहाडका मान्छे मधेस, हिमालका मान्छे चाहिँ मधेस, हामी त एक भएर चाहिने बसेको देश हो नि त। यो चाहिँ नारा, यो नाराहरू यो क्षणिक फाइदा उठाउने व्यक्तिहरूले यो चाहिने भड्काउका नाराहरू लगाएर देशमा चाहिने एकअर्काप्रतिको विश्वास कम हुन लाग्यो। यो हुनु हुँदैन र वास्तवमा थिएन।
मधेसबाट त एकचोटि पहाडीहरूलाई लखेट्ने अभियान पनि सुरु गरे नि।
अहिले साँच्चीकै त्यहाँका जनताहरूलाई त्यहाँ चाहिँ पश्चाताप भइरहेछ। आज चाहिँ जनकपुरमा हेर्नुहोस्, जनकपुरमा पहिलाको व्यापार
पहाडीहरू लखेटिए, बङ्गलादेश म्यानमारबाट रोहिङ्ग्याहरू आए।
रङ्गियाहरू, अब जनकपुर वास्तवमा के, जनकपुरको पहिलेको व्यापार र अहिलेको व्यापार हेर्नुहोस्, त्यहाँका व्यापारीहरू हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भने पहाडीहरू बस्दाखेरिको रौनकताहरू हेर्नुहोस्। जनकपुर त्यति सुन्दर छ, त्यति मिक्स सोसाइटी।
मिक्स सोसाइटी राम्रो थियो नि।
र एउटा कुरा के रहेछ भने पहाडीहरू जहाँ गए पनि के गरौँ भन्ने भावनाका छन् र त्यहाँ गएपछि त्यहाँ बाटो, त्यहाँ खानेपानी, त्यहाँ सरसफाइ, त्यहाँ दुनियाँ, त्यो गर्ने सबै योजना चाहिँ पहाडीहरूले त्यसरी ल्याउने रहेछ। त्यसरी नत्र भने पहाडमा भन्दा पहिला मधेसमा चाहिने विद्यालयहरू बनेको हो। मधेसमा किन विकास भएन? मधेसमा चाहिने एउटा सोचमा परिवर्तन आउन सकेन। पहाडीहरू चाहिने अब जहाँ गए पनि आफू केही न केही मेहनत गरौँ, केही गरौँ भन्ने भावना पहाडीहरूमा निश्चित रूपमा बढी छ। त्यस कारणले पहाडीहरू पनि मधेसमा बस्दाखेरिको जुन रौनकता थियो, मिश्रित समाज चाहिन्छ, त्यो स्वीकारेको पनि हो।
जस हामीलाई मिश्रित समाज चाहिन्छ।
नेपाल अहिले बन्या हो र संसारमा उपनिवेश नभएको देशमध्येको एउटा देश नेपाल, के मधेसी, पहाडिया, हिमाली सबै मिलेर बसे होइन र?
एक्ज्याक्टली।
अनि
अब अर्को कुरो के छ भने फागुन 21 गते निर्वाचन तोकिसकेपछि निर्वाचनको माहौल बन्दै गयो। तपाईँले सुरुमै पनि भन्नुभयो कि दलहरू एक हुँदै जानु भनेको यो निर्वाचन हुने सङ्केत गर्छ भनेर।
सङ्केत गर्छ।
अब निर्वाचनको विरोध गरिएको, निर्वाचनमा भाग लिँदैनौँ, निर्वाचन हुनै दिँदैनौँ, यो सक्दैन भन्ने एमाले पनि बन्द सूची बुझायो। ऊ पनि तयार भइसक्यो, प्रधानमन्त्रीलाई भेटिसक्यो। एमाले र सरकारको सम्बन्ध पनि सुध्रिएको देखिन्छ। अब यो मुद्दा सँगसँगै संसद पुनर्स्थापनाको मुद्दा के अब क्लोज भएको हो?
यस्तो छ। अब पहिलो कुरा म तपाईँको पहिलो प्रश्नको उत्तर दिन्छु कि दलहरूले जनताबाट अनुमोदित हुने कुरामा कहिले पनि पछाडि पर्नु हुँदैन। दलहरू जनतामा जान डराउनु हुँदैन। त्यसकारणले सबै दलहरूले निर्वाचनलाई चाहिने मानिनुपर्छ र शुभ सङ्केत सबै पार्टीहरूले चाहिने चाहिँ निर्वाचनमा जाने चाहिँ घोषणा गरिसकेका छन्। अब कुरा आयो चाहिँ सर्वोच्च अदालतमा पुनर्स्थापनाको पनि चाहिँ जुन मुद्दाहरू छ, मुद्दाको विषयमा सर्वोच्च अदालतले आफ्नो धारणा ल्याउला। तर म के भन्छु भने अहिलेको जो जेनजी आन्दोलन छ, जेनजी आन्दोलन पछाडि फेरि पार्टीहरू तिमीहरू टेस्ट गर है, तिमीहरू टेस्ट गर भन्ने जुन एउटा चाहिँ के छ भनेदेखि त्यो सन्देश आएको अवस्थामा अब संसद पुनर्स्थापना होइन र वास्तवमा के छ भनेदेखि पार्टीहरूले चाहिँ नि आफूलाई टेस्ट गर्नलाई चुनावमै जानु बढी उपयुक्त हुन्छ, त्यो बढी युक्त हुन्छ।
तर सर्वोच्चले पुनर्स्थापना गरिदियो भने, किनभने सर्वोच्चले त राजनीतिक रूपमा हेर्दैन नि, उसले त संविधानका रूपमा हेर्छ, धाराका रूपमा हेर्छ, नजिरका रूपमा हेर्छ।
होइन, हेर्दैन,
त्यो हेर्ने हो भने त एउटा लेम्यानले पनि यो संसद त तुरुन्तै पुनर्स्थापना हुन्छ भन्ने तर्क गर्छ।
पक्कै गर्छ। यो संविधान त्यसरी हेर्ने हो भने त यो सरकार के संविधान अनुसार बनेको छ र? यो सरकार पनि के छ भनेदेखि आवश्यकताको सिद्धान्त अनुसार मात्रै बनेको छ नि त। त्यसकारणले यो सरकारै जब संविधानभन्दा बाहिर आएको छ भने सबै कुरा संविधानका अक्षर हेरेर मात्रै हुँदैन, त्यसले समाधान दिँदैन। समाधान सरकार संसद पुनर्स्थापना गर्ने एउटै मात्रै उपाय के छ भने सबै दलहरू एक ठाउँमा बसेर अब हामी राष्ट्र यसरी निर्माण गर्ने भन्ने एउटा राष्ट्रिय सहमतिमा पुग्यो भने त्यो सहमति अनुरूप चाहिँ संसद पुनर्स्थापनाको लागि पनि त्यो चाहिँ के भनेदेखि हुनसक्छ। होइन भने
त्यसका निम्ति दलहरू
तपाईँको के भनेदेखि संसद पुनर्स्थापना मात्रैले पनि यो जो असन्तुष्टि छ त्यो समाधान हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, त्यो हुन सक्दैन। बरु के हुनसक्छ भने अबका परिवर्तनहरू चाहिँ यो लोकतन्त्रलाई अझ स्ट्रङ बनाउने गरी, लोकतन्त्रलाई अझ बलियो बनाउने गरी अब हामी कसरी अगाडि बढ्ने त भन्ने किसिमको एउटा सबै साझा थलोमा आएर एउटा डिस्कस गरेर एउटा निचोड निक्लियो भने त्यो बेलामा चाहिँ नि हुनसक्छ। अन्यथा के छ भनेदेखि तपाईँले भने जस्तो संविधान त हेर्ने हो भने त पार्लियामेन्ट कसरी डिजर्भ हुनसक्छ?
त्यही त।
त्यो पार्लियामेन्ट त सिधा रेजिस्ट्रेट हुनसक्छ, तर समयकाल परिस्थिति पनि हेर्न सक्ला, अदालतले हेर्ला, त्यो अदालतको विचाराधीन कुरालाई हामी यहाँ धेरै नगरौँ। तर समाधान अहिलेको राष्ट्रको समस्याको समाधान चाहिँ त्यो मात्रै होइन, राष्ट्रमा चाहिँ।
अब यो समग्र समस्याको समाधान र यहाँले जो साझा थलोको कुराकानी गर्नुभयो, फागुन 21 गते अथवा अन्य कुनै निर्वाचनले, अन्य मितिमा हुने निर्वाचनले पनि निकास दिँदैन र संसद पुनर्स्थापनाले पनि निकास दिँदैन जबसम्म यहाँ शक्ति सन्तुलन हुन्छ। तीमध्येमा एउटा धेरैले नजरअन्दाज गरेको मुद्दा हो राज संस्थाको। राज संस्था पक्षधर शक्तिहरूले के भनिरहेका छन् भने जेनजी, राजनीतिक दल र राजा सबैको एउटा सर्वपक्षीय मिटिङ गरौँ, एउटा सहमति खोजौँ। 62-63को आन्दोलनमा राजालाई धोका भएको हो, यहाँ राज संस्था चाहियो भनेर उनीहरू आइरहेका छन्। त्यति मात्रै होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ र हाम्रो दक्षिणको छिमेकीको पनि यसमा सद्भाव देखिन्छ। हामीले हिजोका दिनमा भोगेको नाकाबन्दी, भारतले संविधानलाई अस्वीकार गर्नुको कारण त्यसको प्रभाव अहिलेसम्म नेपालमा छ। यसकारण यो कुरालाई जबसम्म सम्बोधन गरिँदैन, जतिवटा निर्वाचन गरे पनि संसद जतिपटक पुनर्स्थापित भए पनि निकास आउनेवाला छैन। यसको निम्ति हिन्दू पक्षधर र राज संस्था पक्षधरलाई सम्बोधन गर्नै पर्छ। यो कुरा कति सिरियस हो?
अब वास्तवमा हाम्रो देश मैले अघि सुरुमा भने कि कहिले पनि पराधीन नभएको मुलुक हो। इतिहासमा कहिले पनि पराधीन नभएका केही मुलुकहरूमध्ये नेपाल त्यो कसैको पनि पराधीन नभएर स्वाधीन राष्ट्रको रूपमा चाहिँ बसेको नेपाल हो। नेपालमा थ्रेट कहाँबाट आयो भन्ने कुरा चाहिँ नि पहिला हेर्नुपर्छ। यो थ्रेट कहाँबाट आएको छ? नेपालको शासन व्यवस्थामा, नेपाली जनतामाथि, नेपालको अस्तित्वमाथि यदि कहीँबाट खतरा हुनसक्छ भने यी तपाईँले अघि नाम लिएका सबै शक्तिहरू एक ठाउँमा आउन सक्छ। तर प्रजातान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ नि त्यसलाई थाती राखेर अरू सहमति चाहिँ हुन सक्दैन। त्यो क्षणिक हुन्छ र त्यो मान्य हुन सक्दैन। विज्ञ समाजमा त्यो मान्य हुन सक्दैन। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर निस्वार्थ रूपमा राष्ट्र मात्रै बनाउने गरी, राष्ट्रका तमाम कुराहरूलाई एड्रेस गर्ने गरी त्यो हुनसक्छ।
त्यो ठिक छ, राजासहितको प्रजातन्त्र उनीहरूले त्यही भएर भनिरहेका छन्, राजासहितको प्रजातन्त्र
अब यस्तो छ, राजासहितको अब यस्तो हुन्छ, राजासहितको प्रजातन्त्र भन्नाले विगतको राजाको जुन क्रियाकलापहरू नेपाली जनताले त भर्खरै देखिराखे, भर्खर हिजो अस्ति नै हेरे हुन्, त्यो ढङ्गको त स्वीकार हुन सक्दैन। किनभने राज संस्था पनि एक प्रकारको के भनेदेखि उसले सबै कुरा हेर्न सक्दैन, विज्ञ हुन सक्दैन।
होइन, संवैधानिक राज संस्था, कार्यकारी प्रधानमन्त्री, दलहरूले चलाउने बहुदलीय प्रजातन्त्र भन्छौँ नि, राजासहितको बहुदलीय प्रजातन्त्र।
संवैधानिक राज संस्था पनि तपाईँको के हुन सक्छ भने संवैधानिक राजतन्त्र पनि विगतमा 46 सालको संविधानमा संवैधानिक राजतन्त्र भएको हो होइन। अब धेरै समयसम्म त त्यो चल्यो, तर अब के कारणले कसरी माओवादी जनयुद्ध सुरु भयो र देशमा चाहिँ यस्ता खालका अनेकौँ घटनाहरू भए, यसमा विभिन्न अब चाहिने तत्त्वहरूले यसमा पक्कै रूपमा खेलेका छ। तर संवैधानिक राजतन्त्रको अवस्था पनि अब धेरै बागमतीमा पानी बढिसकेको छ। एउटै मात्र के हुन सक्छ भने सांस्कृतिक रूपमा यदि लोकतन्त्रलाई चाहिँ अझ बढी अगाडि बढाउने गरिकन सांस्कृतिक रूपमा त्यो राख्नलाई सकिन्छ। तर अब के छ भने विश्वमा हेर्दाखेरिमा चाहिँ नि राजा रजौटाहरू त उन्मूलन भएकै छ, उन्मूलन भइरहेको कुरा हो।
नै हाम्रो देशको शक्ति सन्तुलन मिलाउनु पर्यो भनेर हो।
राजा रजौटाहरू त विश्वमा उन्मूलन भइरहेको। अब अझै उदाहरण दिन्छ, ए बेलायतमा त राजा फेरि फर्केर आएको हो नि त। त्यो जमाना र अहिलेको जमाना त फरक छ नि त। अहिलेको जमाना चाहिँ फरक छ। त्यो अब के भने कि त देशमा राज संस्थाको कति होल्ड हो त, राज संस्थाले नेपाललाई बचाउन सक्ने क्षमता के हो त? हो, त्यो कुरा पनि बाहिर आउनुपर्ने। यदि राज संस्थाको त्यस्तो थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ राज संस्थालाई बोकेर हिँडेको छ उसको बहुमत आएको भए राज संस्थाको पनि केही नेपालमा होल्ड छ कि भन्ने हुन्थ्यो। हिन्दूहरूको चाहिँ नि निश्चित रूपमा यहाँ चाहिँ नि अब यो जनमत सङ्ग्रह गर्यो भने हिन्दूहरूको चाहिँ नि निश्चित रूपमा त्यो हिन्दू राष्ट्रको लागि चाहिँ त्यो आउँछ, त्यो आउन सक्छ, आउन पर्छ, त्यो आउँछ। तर अब राज संस्थाकै विषयमा अहिलेकै अवस्थामा चाहिँ भन्न सकिँदैन।
यो हिन्दू राष्ट्र कायम हुन्छ भन्ने तपाईँलाई लाग्छ?
त्यो यदि रेफरेन्डम भयो भने चाहिँ त्यो चाहिँ आउन सक्छ, त्यसलाई चाहिँ आउन सक्छ, अब सक्छ। अब राज संस्थाको चाहिँ भन्न सक्ने स्थिति छैन, विगतको इतिहासहरू हेर्दा हेर्न सकिँदैन। तर अर्को एउटा के छ भने देशैलाई चारैतिरबाट एट्याक भयो र अब फागुन 21 गतेको निर्वाचनबाट पनि समाधान हुन सकेन र देशको बागडोर दह्रोसँग कसैले लिन सकेन, प्रजातान्त्रिक रूपबाट चाहिँ लिन सकिएन भने चाहिँ सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यो चाहिँ आउन सक्छ।
त्यो बेलामा देश नरहन पनि सक्छ।
त्यो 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 रहनु अब देशै नरहला भन्दा पनि देशमा झै झमला, देशमा आतङ्क, देशमा दुनियाँ, देश रहेर मात्रै, देश मात्रै भएर के गर्ने? देशमा धिमा मात्र के, देशमा बस्ने वातावरण, देशमा चाहिँ विकास निर्माण, देशले जनतालाई दिने गार्जियनसिप।
ढुङ्गा माटोले के गर्ने हो?
तपाईँलाई अस्ति अमेरिकाबाट एकजना नागरिकको लागि चाहिँ नि उहीँबाट चाहिँ नि एयर एम्बुलेन्स आएर यहाँबाट एकजना नेपाली मूलको चाहिँ अमेरिकन नागरिकलाई लिएर गयो। हो, राष्ट्रको जनताप्रतिको उत्तरदायित्व र जनताप्रतिको गार्जियनसिप त्यो हो क्या। अनि देशमा राष्ट्रप्रेम हुन्छ, निर्वाचन हो,
जोस निकास भनेको हाम्रो निर्वाचन हो। निर्वाचनपछि जो शक्तिहरू आउँछन् उनीहरूले बलियो रूपमा देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर अगाडि बढ्न सकियो भने एउटा आशा पलाउँछ, होइन फेरि हाम्रो अर्को दुर्गति सुरु हुन्छ।
पलाउँछ, अर्को दुर्गति सुरु हुन्छ। त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। र चाहिँ नेपालको पहाड तराई मधेसका जनताहरू चाहिँ जनता आफैमा असाध्यै इमान्दार जनता छन्। म उदाहरण दिन्छु तपाईँलाई। राज्य पुनर्संरचना भयो देशमा, गाउँपालिकाको ठाउँमा के अरे गाउँ विकास समितिको ठाउँमा गाउँपालिकाहरू बने, प्रदेशहरू बन्यो। यो जुन यसको चाहिने राजनीतिक नक्साहरू जो बनाउने क्रममा ए जनताले स्वीकार गरे राजनीतिक नक्सा हामीले बनाएको चाहिने प्रदेशलाई, हामीले बनाएको चाहिने गाउँपालिकालाई ए स्वीकार गरे भन्ने जुन अहिलेका पार्टीहरूमा छ, वास्तवमा साँच्चै भन्नुपर्दा त्यो राजनीतिक नक्सा बाध्य भएर मात्रै स्वीकारेछ। तपाईँको गाउँपालिकामा त्यहीँ पाउने सिफारिस गाउँ विकास समितिमा, अब गाउँपालिकामा जानुपर्छ तपाईँको चाहिँ कति किलोमिटर टाढा जानुपर्छ त्यो सिफारिस लिनको लागि, त्यो कसले हेरेको छ? सबै ठाउँमा मधेस, सबै ठाउँमा समथल, सबै ठाउँमा बाटोघाटो पुगेको त छैन नि। त्यस कारणले हाम्रो यो अब राज्य पुनर्संरचना कसरी भयो मलाई थाहा छैन। हेर्नुहोस्, राज्य पुनर्संरचनाले नेपालका हिमाल र पहाडका जनताहरूलाई चाहिँ दुःख थपिया छ, त्यो दुःख थपिया छ। एउटा सिफारिस लिनको लागि, एउटा चाहिँ तपाईँको के भनेदेखि अब सामान्य सुविधा लिनको लागि गाउँपालिका जानुपर्छ। पहिलाको सदरमुकामको जस्तो हो, पहिला त्यो गाउँपालिकाको त्यहीँ पाउँथ्यो नि पहाडमा, अनि त्यहाँबाट मोटर चले पनि तपाईँको 200-400 500 रुपियाँ त्यहाँ खर्च हुन्छ। ती गाउँमा ती पाउने कुरालाई त्यति टाढा लगिएको छ। त्यसो गरेर त्यो राजनीतिक नक्सा परिवर्तन गरेर गाउँ विकास हुने हो र त्यो कदापि होइन। र अर्को कुरा, गाउँपालिकाले के के सुविधा दियो त? हिजोको गाउँ विकास समितिभन्दा बढी के के सुविधा दियो त? गाउँपालिकामा के के छ त त्यहाँ? त्यो त केही पनि छैन। त्यो एउटै कुराहरू र त्यसलाई चाहिँ के छ भने बदलेर अनि चाहिँ नि 5 कोस पर 5 किलो 10 किलोमिटर परबाट जुन जनताले सेवा लिन पुग्नुपर्ने जुन अहिलेको छ नि, अनि भोट हाली गए, भोट हालेपछि त स्वीकार, भोट हाल्ने त बाध्यता हो, के गरौँ? हाम्रो गाउँपालिका कस्तो हुनुपर्छ काहीँ छलफल भएको छ? हाम्रो नगरपालिका कस्तो हुनुपर्छ काहीँ छलफल भएको छ? राज्य पुनर्संरचना
अब यो राज्य पुनर्संरचनाको जटिलता र त्यसको अव्यवहारिक पक्षको बारेमा तपाईँले भन्नुभयो। अब तपाईँ न्याय क्षेत्रको मान्छे, एउटा जानकारी लिउँ कि जस्तो हामी कहाँ स्वतन्त्र न्यायपालिका हामी कुराकानी गरिरहन्छौँ, संविधान उल्लङ्घनको विधिको कुरा हामी गर्छौँ, रुल अफ लको कुरा हाम्रो देशमा हुने गर्छ। तर हेर्नुहोस् न, अहिलेको भर्खरै तपाईँले पनि चर्चा गर्नुभयो, सुशीला कार्की जसरी प्रधानमन्त्री हुनुभयो यो संविधान अन्तर्गत होइन, उहाँ त पूर्व प्रधान न्यायाधीश हो नि।
पूर्व प्रधान न्यायाधीश,
अब यो लको, कानुनको, संविधानको सबैभन्दा पालना गर्नुपर्ने त उहाँहरूले हो, यसको मर्म नै उहाँले बुझ्नु भएन। योभन्दा अगाडि ठ्याक्कै यस्तै खिलराज रेग्मीको पालामा झन्डुलो उल्लङ्घन भएको थियो। उहाँ त मन्त्री परिषदको अध्यक्ष र प्रधानमन्त्री प्रधान न्यायाधीश सँगसँगै हुनुभयो।
प्रधानमन्त्री प्रधान न्यायाधीश सँगसँगै हुनुभयो।
हामी एउटा सेपरेसन अफ पावरको कुराकानी गर्थ्यौँ होइन।
हो,
यो न्याय क्षेत्रको यदि धज्जी कहीँ उडाइएको छ भने सबैभन्दा बढी यो न्यायालयकै मान्छेबाट उडाइएको छ। तपाईँलाई कति बिच्छ यस्तो कुरा?
यो हामीले चाहिँ नि यो निश्चित रूपमा न्याय र कानुन क्षेत्रका व्यक्तिहरूलाई त्यसले हामीलाई कता कता हामी कुन बाटोमा छौँ भन्ने कुरा चाहिँ नि त्यसमा देखिन्छ। तर म के भन्छु भने त्यो चाहिँ समग्र न्यायपालिका भन्दा पनि व्यक्तिको व्यक्तिगत चरित्रमा निर्भर गर्ने कुरा हो। व्यक्तिगत चरित्र उहाँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा उहाँहरूले हेर्नुपर्छ, उहाँहरूले चाहिँ नि विचार गर्नुपर्ने कुराहरू हो। सुशीला कार्कीजीले विचार गर्नुपर्ने थियो, खिलराज रेग्मीले विचार गर्नुपर्ने थियो, उहाँहरूले विचार गर्नु भएन। तर यति भन्दै गर्दा नेपाललाई नेपाल भनेर जोगाइराख्ने एउटा खम्बा न्यायपालिका हो। न्यायपालिकामा विश्वास यदि कम गर्न थालियो भने अनि हामी अन्याय पर्दा कहाँ जाने त, हाम्रो ढोका खै त्यो बन्द हुन्छ। त्यस कारणले न्यायपालिकाको विषयमा चाहिँ हामीले नाजायज कमेन्टहरू पनि बाहिर ल्याउनु हुँदैन। सही सत्य कुराहरू त बाहिर आओस्, त्यो आउनुपर्छ। एउटा हामीहरूको कस्तो छ भने न्यायपालिकाको विषयमा सम्माननीय प्रधान न्यायाधीश र मान्य न्यायाधीशहरूले आफ्ना कुराहरू बाहिर ल्याउने प्रचलन छैन, ल्याउनुहुन्न। त्यो ल्याउने बारले हो, बार एसोसिएसनले त्यो कुरा बाहिर ल्याउँछ। र न्यायपालिकाको मुखपत्र भनेको बार एसोसिएसन हो। बार एसोसिएसनले आफ्ना कुराहरू ल्याउन पर्छ बाहिर र न्यायपालिका र बार चाहिँ एक ढिक्का भएर न्यायपालिका भित्रको कुरालाई पनि बारले त्यो चाहिँ नि आफ्नो चाहिँ नि स्पोक पर्सन भएर चाहिँ बाहिर ल्याउनु पर्छ, त्यो ल्याउनु पर्ने हो। र न्यायपालिकामा चाहिँ नजाने व्यक्तिहरू मात्रै बारमा आउनुपर्छ र त्यस कारणले उहाँहरूको कुराहरू पनि के छ भनेदेखि बारमा आउने, त्यसपछि फेरि अब न्यायपालिकामा न्यायाधीश बन्न जाने प्रचलन हट्नुपर्छ र एकअर्कामा विश्वास भएर न्यायपालिकाको यदि कुनै त्यस्ता कुराहरू छ भने बार मार्फत, बार एसोसिएसन मार्फत चाहिँ त्यो कुराहरू बाहिर आउनुपर्छ। अब हेर्नुहोस्, न्यायपालिका भने तपाईँको के हो भने मान्छेको जागिर गयो, मान्छेको घर गयो, मान्छेको चाहिँ तपाईँको के भनेदेखि अरू ह्युमन राइटका कुराहरू गए, ती सबै कुराहरूलाई अब दलले चाहिँ नि बहुमत हुँदाहुँदै शासन गर्न पाएन, पार्लियामेन्ट डिजर्भ गयो, अब हेरिदिने कसले त? जस्तो अहिले नै पार्लियामेन्ट चाहिँ नि डिजर्भ गरेको ठिक छ कि छैन भनेर हेरिदिने त न्यायपालिकाले हो। त्यस कारणले
अनि मुलुक सङ्कटमा हुँदा पार लगाएको पनि न्यायालयले हो। जस्तो खिलराज रेग्मीलाई त दलका नेताहरूले लिखित रूपमा गएर आग्रह गरेका हुन् नि, चुनाव गराइदिए,
गरेर चुनावको लागि र निष्पक्ष निर्वाचन पनि भयो। हेर्नुहोस् है, निष्पक्ष उही एउटा समय यो चाहिँ तपाईँको के भनेदेखि अब शक्ति सन्तुलनको हिसाबबाट चाहिँ नि त्यो गर्नु हुँदैन थियो।
भयो, देश एउटा ट्र्याकमा आयो,
त्यो चाहिँ नि के छ भनेदेखि कुरो देशको आयो।
तर कुरो देशको आयो।
अब त्यही त अहिले पनि डक्ट्रिन अफ नेसेसिटीको कुरा
अब अहिले पनि सङ्कटमा मुलुक छ, पूर्व प्रधान न्यायाधीशले पार लगाइदिनु पर्नेछ।
पार लगाइदिनु पर्ने छ। त्यो परिस्थिति अब त्यसरी सिर्जना भयो, यो बारम्बार यो हुनु हुँदैन। तर हामी सबै लागेर न्यायपालिकालाई चाहिँ दह्रो बनाउने काम चाहिँ नेपाली जनताको हो। न्यायपालिकाले चाहिँ अदालतलाई अझ बढी स्ट्रङ बनाउनुपर्छ र त्यसको लागि न्यायाधीशहरूले आफ्नो चरित्रहरूलाई चाहिँ अझ बढी सुधार गर्न जरुरी छ। उहाँहरू चाहिँ पब्लिक फिगरमा कसरी आउने, उहाँहरूका प्रत्येक फैसलाहरू चाहिँ कसरी चाहिँ गर्ने, ती फैसलाहरू जनसाधारणमा आउँदा उहाँहरूको चाहिँ कस्तो खालको चाहिँ छ, न्याय जनताले प्राप्त गरे कि गरेनन्? न्याय दिने परिपाटी यही हो कि योभन्दा फरक अझ गर्न सकिन्छ, जनतामा कसरी भिज्न सकिन्छ, जनताको विश्वास कसरी लिन सकिन्छ भन्ने कुरा न्यायपालिकाले हेर्नुपर्छ। त्यो हेर्न जरुरी छ। स्टेरियो टाइपबाट अब न्यायपालिका पनि जान सक्दैन। उसले पनि के छ भने न्याय दिनका लागि चाहिँ ऊ खुल्ला हुनुपर्छ, खुल्ला आकाश हुनुपर्छ ऊ न्याय दिनका लागि।
ल ठिक छ। अब अन्त्यमा आउँदो निर्वाचनमा पुराना शक्तिहरू नै हाबी हुने देख्नुहुन्छ या नयाँ शक्तिहरूले पुराना शक्तिलाई विस्थापित गर्छन्?
अहिले नै म भन्न सक्दिनँ। पुराना पार्टीहरूको चाहिने राजनीतिक आफ्नो चाहिने म्यानिफेस्टो पहिलेदेखि दिएका हुन्। विश्वको राजनीतिक प्रणालीहरूमध्ये हामी यो प्रणालीमा जान्छौँ, हामी समाजवादी, हामी चाहिँ कम्युनिजम, हामी फलानु, पुराना पार्टीहरूले त्यो आफ्नो चाहिने म्यानिफेस्टो दिएका छन्। हालाकि काम गर्ने क्रममा उहाँहरूको चाहिने कमी कमजोरी छ। अब नयाँ पार्टीहरूको चाहिँ के हो त? नयाँ पार्टीहरूको विश्वको राजनीतिक प्रणाली अन्तर्गत कुन चाहिँ प्रणालीमा उहाँहरू आउने त? त्यो प्रणाली सबभन्दा पहिला आउनु पर्यो। त्यो राजनीतिक प्रणाली र उहाँहरू चाहिँ नि त्यो प्रणालीलाई यहाँ विकास गरेर देशलाई चाहिँ के छ भने बनाउन सक्नुहुन्छ भने त त्यसलाई हामी अन्यथा भन्न सक्दैनौँ। तर आजको दिनसम्म उहाँहरूको राजनीतिक प्रणाली अब यस्तो हुन्छ, हामी यो अन्तर्गत देश बनाउँछौँ, चाहे हामी पुँजीवादी हौँ कि हामी मिश्रित हौँ कि हामी कम्युनिजम हौँ कि या हामी अर्को कुनै हौँ कि, त्यो कुरा त बाहिर आउनु पर्यो नि। मेरो यस्तो हुनुपर्छ भन्ने चाहिँ नि त्यो चाहिँ राजनीतिक प्रणालीमा त्यो चाहिँ उहाँहरूको ब्ल्याक एन्ड व्हाइटमा आएको अवस्था छैन। साना दलहरू हेर्नुहोस्, अब यहाँ त के छ भने अप्ठ्यारो परेको बेलामा जे पनि हुन्छ। भारतमा पनि कैयौँ साना दलहरू आए नि त। केजरीवालले उहाँको चाहिँ नि धेरै उ गर्नुभयो, पछि त्यहाँबाट चाहिँ नि अलिकति कमजोर भएर जानुभयो। त्यहाँ पनि मूल पार्टीहरूले नै चाहिँ गरेका छन्। तर नेपाल सानो देश छ, भारतसँग दान्न मिल्दैन। हाम्रो सानो देश छ। सानो देशमा चाहिँ एउटै मात्रै हाम्रो कमजोरी के हो भने हाम्रो खुल्ला सिमानाबाट घुसपैठ बढी भएको छ। यो म सबैलाई भन्छु। यो घुसपैठलाई रोक्ने हो भने चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यहाँको चाहिँ शान्ति सुरक्षालाई राम्रोसँग चाहिँ गर्न सक्ने हो भने हाम्रो देश अलिकति चाहिँ के छ भनेदेखि बाहिरी हस्तक्षेपबाट पनि कम हुन्छ। अघि तपाईँले कुरा उठाउँदा त रोहिङ्ग्याहरू नेपाल प्रवेश गरे, त्यस कारणले म भन्दैछु अब त पहिला एकचोटि तपाईँको के भनेदेखि माओवादी पालामा सरकारले कसको घरमा को को बस्या छ सबैको विवरण वडा वडामा दिने भनेको थियो। त्यो बेलाको लागि मात्र होइन, अब नेपालमा कसको घरमा को को बस्या छ, कसले के के गरेका छ भन्ने कुराको रेकर्ड चाहिँ नि अब सरकारसँग चाहिन्छ। हेर्नुहोस्, यो मैले कसैप्रति लक्षित गरे होइन, त्यो किन चाहिन्छ भने विकास दिन पनि चाहियो नि।
ठिक हो।
यहाँ खोप अस्ति चाहिँ नि कोभिडको खोप दिने बेलामा नगरपालिकामा भोट हाल्ने चाहिँ नि 5 लाख, अनि दिनु परेको छ 25 लाख खोप, कसरी गर्ने त? त्यसको रेकर्ड के त? त्यो कहाँबाट गर्ने त? त्यस कारणले के छ भने अब यो वडामा यति मान्छे बस्छन्, यति मान्छेको घर छ, यहाँ यति यी मान्छेहरू चाहिँ नि भाडामा बस्छन्, त्यो सबैको रेकर्ड वडा तहमा चाहिँ चाहियो र वडा तहबाट चाहिँ सरकारमा चाहिँ नि त्यो हुनुपर्छ। त्यसपछि मात्रै रोहिङ्गा हो कि अर्को हो कि टिबेटियन हो कि अर्को कहीँबाट आएको मान्छे हो कि उसको पासपोर्ट के छ, उसको भिसा कहिलेसम्म छ, त्यसपछि थाहा हुन्छ नि। अहिले हामीले खुल्ला छाडेका छौँ, यो म्यानेज गर्न सक्ने चिज हो, यसलाई म्यानेज गर्नु पर्यो नि। वडाले प्रत्येकलाई दियो भनेपछि त दिन्छ नि। र अब के छ भने त्यस पछाडि सरकारको आम्दानी पनि बढ्छ, स्थानीय सरकारको आम्दानी पनि बढ्छ। वडामा फलानु फलानु मैले भाडा दिएस् त घर बाल कर तिर्नु पऱ्यो, घर बाल कर बरु घटाउन, यत्रो म्यासिभ यत्रो सबै घरबाट घर बाल कर असुल हुन्छ नि त। तर त्यो बरु दर घटाउने, एरिया बढाउने र प्रत्येक मान्छेहरूको पहिचान गरेपछि अब यो हाम्रो राष्ट्रमा को आयो को गयो कसो हो। तपाईँ टिबेटमा घुम्न जानुहोस् त, म मानसरोवर गत वर्ष गएको थिएँ, जाने हरेक मान्छेको एक एक आइडेन्टिटी नभइकन त्यहाँभित्र प्रवेशै गर्न दिँदैन। हाम्रो त खुला सिमानाबाट चाहिँ नि त्यसरी आएको छ।
सुरक्षाको दृष्टिकोणबाट पनि यी कुराहरू महत्त्वपूर्ण छन्।
सुरक्षा मात्रै, सुरक्षा विकास हाम्रा सारा कुराको लागि मान्छेको रेकर्ड गर्न जरुरी छ। त्यो रेकर्ड गर्नुपर्छ।
स्थानीय सरकारदेखि प्रदेशदेखि केन्द्र सरकार र हाम्रा सुरक्षा निकाय प्रत्येकले यस्तातर्फ ध्यान दिनुपर्छ।
सबै रेकर्ड चाहिँ नि त्यो गरेर अनि त्यस पछाडि जनचाहना अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है, अब नेपाल यति सुन्दर देशमा प्रत्येक हरेकचोटि म भन्छु यति सुन्दर देश छ, यहाँ शक्ति हत्याउनका लागि तछाड मछाड गरेर जनतालाई दुःख नदिनुहोस् न। जनताहरू भने त तपाईँको के भनेदेखि उहाँहरूको त काम गर्ने वातावरण दिनुहोस् न।
उहाँहरूलाई काम गर्ने वातावरण दिनुहोस् र राजनीति गर्दा स्वच्छ किसिमले राजनीति गर्नुहोस्। यो झुटफुसको राजनीति चाहिँ नगर्नुहोस् र झुटा योजनाहरू पनि नल्याउनुहोस् र चाहिँ नि बिचौलियाहरूलाई पनि हाबी गर्न नदिनुहोस् र चाहिँ के छ भनेदेखि दोहोरो चरित्रको मान्छेले पनि नल्याउनुहोस्। एउटै मान्छे चाहिँ विद्यालय पनि चलाएको छ, एउटै मान्छे चाहिँ शिक्षा मन्त्री पनि भएको छ, त्यो कसरी हुनसक्छ? त्यो हुनु हुँदैन। त्यस्तो म चाहिँ बिजनेसम्यान, म बिजनेसम्यानै हुन्छु, म राजनीतिक हुन्छु, म राजनीति गरेपछि बिजनेसम्यानभन्दा धनी हुन्छु भन्ने धारणा चाहिँ त्याग्नुहोस्। सबभन्दा पहिला त्यो त्याग्नुहोस्। म सर्वसाधारण सबैले मानेको नेता हामी मानिहाल्छौँ नि कि उहाँको विशाल घर, विशाल गाडी, चारैपट्टिको सुरक्षा हुने बित्तिकै हामी नमस्कार गर्ने हो र? उहाँ देशको यस्तो चाहिँ योजनाकार, उहाँ देशको यस्तो चाहिँ विकास ल्याउने मान्छे हो। अब्दुल कलामलाई भारतमा मान्दैन के उहाँको त्यत्रो ठुलो ऊ छ र? हो, त्यस्तो खालको नेता नेपालमा चाहियो र हामी पनि सचिन पर्यो नेपाली जनता। एकदम भिडमा आयो, दुनियाँ मान्छे आयो, यहाँ आयो होइन फलानु नेता भन्ने, अनि साधारण तरिकाले हेर्नु भने त्यो त केही पनि रहेछ, त्यो होइन। विचार ठुलो कुरा हो, विचारलाई महत्त्व दिनुहोस् न। विचार प्रधान राजनीति यदि देशमा भयो भने त्यो देशलाई चाहिँ नि राम्रो हुन्छ। अन्यथा देशमा चाहिँ के छ भने सधैँभरि यस्तो अप्ठ्यारोपन हुन्छ र यो अप्ठ्यारोपनको जति सक्दो छिटो सहिष्णु भएर चाहिँ नि यसलाई निवारण गरेर शान्तपूर्वक चाहिँ नि नेपालको चाहिँ नि शासन व्यवस्था चाहिँ कायम हुनुपर्छ कि है।
हस्, thank you very much.
ल है, ल।